मंगलबार बिहानैदेखि भारतसँगको सीमावर्ती नाकाहरूमा भारत सरकारले नाकाबन्दी गरेको हल्ला आगो झैं फैलियो, तर त्यसमा कुनै सत्यता नरहेको भन्सार कार्यालयहरूले प्रश्न पारेका छन्। तराई मधेसका केही छोटी भन्सारहरू आन्दोलनसँगै बन्द रहे पनि मुख्य भन्सार नाकाहरू भने सहज रूपमा सञ्चालनमा रहेका छन्। नेपालको दोस्रो ठूलो भन्सार भैरहवा भन्सार तथा सिमानामा पनि बिहानैदेखि नाकाबन्दी गरिएको हल्ला चल्यो, तर स्थलगत रूपमा त्यहाँ गएर बुझ्दा केही पाइएन, सहज रूपमा आयात निर्यात भएको पाइयो। सीमापारी भारतीय भन्सार कार्यालय सुनौलीका अधिकारीहरू भारतबाट आएका मालवाहक ट्रकहरूलाई नेपाल पठाउन व्यस्त थिए। सिमानामा नाकाबन्दी नभएको र सहज रूपमा भारतबाट सामान नेपाल पठाइरहेको भन्सार कार्यालय सुनौली भारतका प्रमुख कस्टम अफिसर मधुकर आनन्दले बताए। उनले नाकाबन्दी गर्नु, सामान बोकेका ट्रक नपठाउनु भन्ने त्यस्तो केही निर्देशन कतैबाट नआएको बताए।
भारतीय प्रशासन द्वारा कोई ऐसी रोक नहीं लगाई गई है, कोई ऐसा दिशा निर्देश नहीं है। ये नेपाल की परिस्थितियों पर डिपेंड कर रहा है कि वहाँ क्या हो रहा है, उसके बारे में वो हमारा मित्र राष्ट्र है, हम चाहते हैं वहाँ की समस्या खत्म हो, समाप्त हो। उनके भंसार की स्थिति के हिसाब से वहाँ ट्रकें जाती हैं। अगर उनके भंसार में रखने की जगह नहीं है, यहाँ से गाड़ियाँ नहीं जा पाती हैं। हमारे भारतीय प्रशासन द्वारा कोई भी ऐसी रोक नहीं लगाई जा रही है। लगातार नियमित रूप से सुनौली बॉर्डर का मैं बता रहा हूँ आपको, सुनौली बॉर्डर से नियमित रूप से भारत से नेपाल में निर्यात होने वाली वस्तुएं ट्रकें जा रही हैं।
उता नेपाल स्थित भन्सार कार्यालय भैरहवाले पनि सहज रूपमा आयात भइरहेको जनाएको छ। मंगलबार दिउँसो 3 बजेसम्म करिब 300 मालवाहक ट्रक यो नाका हुँदै नेपाल भित्रिएको भैरहवा भन्सार कार्यालयका निमित्त भन्सार प्रमुख रविन्द्र प्याकुरेलले बताए।
यो बेलासम्म हाम्रो करिब करिब 300को हाराहारीमा हामीले गाडी चाहिँ इन्डियाबाट हाम्रो कम्पाउन्डभित्र, हाम्रो सेटभित्र चाहिँ हाम्रो गाडीहरू प्रवेश भइसकेको छ। अब आशा छ बेलुकासम्म हामी 8-9 बजीसम्म काम गरेर नियमित सरह अथवा त्योभन्दा प्लस हामीले 500 गाडी जति आज हाम्रो निस्किने अनुमान छ।
पेट्रोलियम पदार्थको अवस्था के छ?
हजुर, अहिलेसम्म आजको हिजो आइतबार चाहिँ इन्डियाबाट लोडिङ नहुने कारणले गर्दा हिजो सोमबार चाहिँ पेट्रोलियम प्रोडक्ट हामीले पास गर्न सकेनौँ, आउँदैन कहिले पनि। र आज मङ्गलबार भएको कारणले हिजो लोडिङ भएको पेट्रोल 23 गाडी पेट्रोल डिजेल र 6 गाडी ग्यासको बुलेटहरू हामीले पास गरेर भन्सारबाट बाहिर गइसकेको अवस्था छ। र अन्य खाद्यान्न, तरकारी, फलफुल लगायतका र अन्य नियमित यो ट्रेडिङका सामानहरू जुन यो भन्सारबाट नियमित रूपमा आउँथ्यो त्यो चाहिँ सुचारू रूपले आएको छ। हामीले इन्डियासँग, एसएसबीसँग कुरा गऱ्यौँ, कस्टमसँग कुरा गऱ्यौँ, बाहिर धेरै किसिमका कुराहरू आएपछि हामीले गएर हेऱ्यौँ, त्यहाँबाट उहाँहरूले डकुमेन्ट चेक गरेर निर्बाध रूपमा चाहिँ सामानहरू पठाइरहनु भएको छ। र उहाँहरूको भनाइ के छ, नेपाल भन्सारभित्र चाहिँ अलिकति यार्ड हाम्रो वर्षौँदेखि अगाडिदेखिकै यार्ड भएको कारणले गर्दा अलिकति भेहिकल म्यानेज गर्न अलिकति हामीलाई स्पेसको कारणले गर्दा समस्या भएको हुनाले तपाईँले अलिकति म्यानेज गरेर अझ छिटो गाडी तानिदिनु भन्ने उहाँहरूको पोजिटिभै कुरा छ। त्यस्तो कुनै किसिमको हामीले उ पाएका छैनौँ। हामी नियमित रूपमा जस्तो थियो हामीले त्यही फिल गरेर अझ त्यो दिनभन्दा पनि आज अझ बढी मात्रामा गाडीहरू गइराखेको अवस्था।
भैरहवा भन्सार नाका हुँदै मालसामान बोकेर आएका ट्रकहरूको लाइन अहिले नाकाबाट 10 किलोमिटर टाढासम्म रहेको छ। दैनिक 300 भन्दा बढी ट्रकहरू नेपाल भित्रिरहेको भारतीय भन्सार अधिकारीहरूले बताएका छन्। 2 दिन सरकारी बिदा हुँदा नेपाल भन्सार कार्यालयमा अरू समयभन्दा कम काम भएकाले पनि ती 2 दिन भारतबाट ट्रक नआउँदा नेपालमा अफवाह फैलिएको भन्सार कार्यालयले प्रश्न पारेको छ।